पूर्व गइयो भने फेरि चाहिँ यता चितवन गइएला, पश्चिम गइयो भने नेपालगञ्ज दाङ गइएला। एउटा लक्ष्य त हुन्छ नि कहीँ जाने भन्ने, अनि त्यही हिसाबले गाडी समात्नु पर्ला। त्यो भएको कारणले गर्दाखेरि हाम्रो पनि लक्ष्य क्लियर हुनु पर्यो, हामी कहाँ जाने हो, के गर्ने हो, होइन। अनि हो त्यो लक्ष्य प्राप्त गर्नको लागि हामीलाई धैर्यता चाहिन्छ। जस्तै 6 घन्टा लाग्छ भन्ने चाहिँ हामीलाई त्यो दूरी थाहा छ भनेपछि हामी 1-2 घन्टामा चाहिँ पुग्न पाए हुन्थ्यो भनेर हुन्छ र? हुँदैन नि त, होइन। धैर्य राख्नु पर्यो, 6 घन्टा हामीलाई लाग्छ भनेपछि त्यतिन्जेलसम्म हामी यात्रा गर्नै पर्यो है। अनि त्यसको लागि अब के के गर्नुपर्छ, कसरी जानुपर्छ भन्ने कुरा त हाम्रा दैनिक क्रियाकलापहरू हुन्, तिनीहरूलाई चाहिँ अगाडि बढाउने भन्ने कुरा चाहिँ निरन्तर अभ्यासको कुरा हो। ओके, ल अब यसमा चाहिँ हामीले के भन्न सक्छौँ त भन्दाखेरि होइन, हामी चाहिँ कहिलेकाहीँ होइन अब फलको आश गरेर कर्म गरिन्छ, तर धेरैजसो चाहिँ कर्म गर्ने फलको आश नगर्ने भनेर भनिन्छ। अनि जब कर्म मेहनतले गरिन्छ, राम्रैसँग गरिन्छ भने फल अटोमेटिकली आउँछ र पोजिटिभ नै आउँछ है त। र मेहनत कस्तो हो भन्ने कुरा हुन्छ होइन। त्यो भएर चाहिँ आज हामी सकेनौँ, सक्दैनौँ भनेर रोकिन्छौँ भने भोलि चाहिँ त्यसको रिजल्ट राम्रो आउँदैन है, पछुताउँछौँ। तर सकिसके पछाडि पछुताएर फेरि त्यसको अर्थ छैन। किन छैन भन्दा त्यो त सकियो, त्यो एउटा समय थियो होइन, त्यो निश्चित उद्देश्य थियो, फेरि अर्कोचोटि सेम तरिकाले नआउन सक्छ अथवा त्यस्तै परिस्थिति नहुन पनि सक्छ। त्यो भएको कारणले गर्दाखेरि हरेक कुरा समयमा गर्नुपर्छ भन्ने कुरा चाहिँ होइन। त्यो किन त भन्दा त्यो भोलि पछुताउनु नपरोस् भन्ने हिसाबले। त्यो भएर आज हामी रोक्यौँ, आज हामी गरेनौँ, सकेनौँ भने भोलि चाहिँ रिजल्ट आउँछ भन्ने कुरा छैन। आएन भने यस्तो गरेको भए हुन्थ्यो भन्ने कुरा हुँदैन है। जस्तो तपाईँले इक्जाम हलमा बस्नुभयो होइन, इक्जाम हलमा बसिसके पछाडि अनि त्यहाँ क्वेसन एन्सर गर्नुभयो, लेख्नुभयो, बाहिर आउनुभयो, अनि बाहिर आएर साथीहरूसँग डिस्कस गर्दा या चाहिँ कतै कपी बुक हेर्दाखेरि ओहो यो चाहिँ यसको एन्सर यस्तो रहेछ, यसलाई चाहिँ मैले अलि हेरेको भए मिलाउँथेँ कि, अथवा यो छुट्यो म मेरो पढेको भए मैले मिलाउँथेँ अथवा चाहिँ मेरो नाम निस्किन्थ्यो। त्यो बाहिर आएर त्यो भनेको कुराहरूको अर्थ चाहिँ छैन है। बाहिर आएर त्यो कुराहरू भनेको केही अर्थ छैन। यदि त्यो कामहरू हामी पहिल्यै गरिसकेको भए हामीले त्यो भन्नु पर्थेन भन्ने कुरा हो नि त होइन। त्यो भएर चाहिँ हामीले चाहिँ पहिले नै गर्नुपर्छ, जति मेहनत गर्नुपर्ने, जति लाग्नुपर्ने पहिले नै गर्यो भने पछि हामीले चाहिँ पछुताउनु पर्दैन भन्ने कुरा चाहिँ त्यो भएर चाहिँ समय हो होइन, समयलाई चिन्नुपर्छ है। त्यो भएर यदि हामी चाहिँ कुनै काम गर्न निरन्तर लाग्छौँ भने, मनैदेखि लाग्छौँ भने अब त्यो लागिसके पछाडिको परिणाम चाहिँ यो हो कि भोलि हाम्रो नाम सँगसँगै होइन फल्नु मान्छे उत्तीर्ण भयो अथवा चाहिँ त्यो पास भन्ने कुराहरू आउँछ होइन। त्यो चाहिँ एउटा गर्विलो शब्द हो होइन, जसका लागि हामी यत्रो मेहनत गरिरहेको थियौँ होइन, यसैले नै त्यसलाई इन्डिकेट गर्छ भन्ने कुरा चाहिँ है। त्यो भएर चाहिँ अब यो सफलताहरू चाहिँ अचानक आउँदैन। हामीले कहिलेकाहीँ भन्छौँ नि लक छ छैन भन्छौँ नि होइन, अब त्यो हुन्छ हुँदैन थाहा हुँदैन, तर मेहनतको चाहिँ विकल्प छैन साथीहरू है। मेहनत चाहिँ गर्नुपर्छ, त्यत्तिकै चाहिँ केही पनि आउँदैन। हरेक कुरा होइन, त्यो काम फरक हुनसक्छ होइन, कोही कुर्सीमा बसेर गर्ने होला, कोही चाहिँ खोलामा गएर गिट्टी चाल्ने होला, कोही चाहिँ अरू केही काम गर्ने होला, तर सबैको सफलता भनेको मेहनतबाटै आउने हो होइन। मेहनत आफ्नो ठाउँमा छ। त्यो भएर चाहिँ यसै होइन हामीले चाहेर हामीले सोचेर आउने चिज होइन। त्यो भएको कारणले गर्दाखेरि यदि हामी कुनै कामको लागि निरन्तर अभ्यास गर्छौँ भने त्यसको परिणाम चाहिँ पोजिटिभ आउँछ है, पोजिटिभ आउँछ। तर त्यो प्रयास फेरि हाम्रो के हुन्छ, कुनै काम हामी गर्न लाग्यो भने हामी सुरुवात त गर्छौँ, तर सुरुवात गरिसके पछाडि हामीले चाहिँ बिचमै छोडिदिन्छौँ। अनि त्यो बिचमै छोडिसके पछाडि त त्यो न अगाडि बढ्न सक्यो न पछाडि हट्न सक्यो होइन। जिरोमा पनि आएन अनि 100मा पनि पुगेन भनेपछि त्यो बिचतिर रह्यो, त्यो बिचको रहेकोले केही परिणाम दिँदैन। त्यो भएको कारणले गर्दाखेरि कुनै पनि काम गरिन्छ भने त्यसमा कन्टिन्युटी हुनुपर्छ। जस्तै तपाईँ पढ्नुहुन्छ होइन, आज तपाईँले टाइम टेबल बनाउनु भयो, भोलिबाट पढ्छु भनेर होइन, भोलि उठ्नुभयो फेरि भोलि आउँछ, अब यस्तो भोलि कहिले पनि आउँदैन। तपाईँ जति बेला जुन समयमा तपाईँलाई लाग्छ तपाईँ पढिहाल्ने, भोलि भन्ने कुराहरू आउँदैन। र दिनमा चाहिँ तपाईँले चाहिँ कसैले 18 घन्टा भन्ला, कसैले 12 घन्टा भन्ला, होइन? अब त्यो आफ्नो कुरा हो, कति सकिन्छ त्यसरी पढ्ने। तर जति पढिन्छ, 2 घन्टा पढ्नुहोस्, 4 घन्टा पढ्नुहोस्, त्यो हरेक दिन निरन्तर पढ्नुहोस् र त्यसलाई बुझेर पढ्नुहोस्। बुझेर पढियो भने चाहिँ त्यो दिमागबाट हट्दैन। होइन भने आज खरखर खरखर पढ्नुभयो, 6 घन्टा पढ्यो भनेर तपाईँ चाहिँ एकदमै खुसी हुनुभयो, अनि भोलि त्यो हेर्दाखेरि, त्यो रिभिजन गर्दाखेरि तपाईँलाई त्यो केही पनि आउँदैन, छैन, त्यसको अर्थ रहेन है, त्यसको अर्थ रहेन। तर जति पढिन्छ, जसरी पढिन्छ, त्यसलाई चाहिँ दिमागमा राख्नुपर्छ, होइन? जस्तै कम्प्युटरमा फाइलहरू पनि, जस्तै हामीले चाहिँ मानौँ ल्यापटपमा, मोबाइलमा चाहिँ फोटोहरू खिच्यौँ, होइन? त्यो फोटोहरू आफै चाहिँ त्यहाँ जम्मा भइरहेको हुन्छ। तर अलिक समय पछाडि हामीले अलिक अगाडिको फोटो हेऱ्यौँ भने भेटिन्छ त कतै? खोज्नुपर्छ नि त, एकछिन समय लाग्छ। तर यी कुराहरूलाई होइन हामीले कम्प्युटरमा, ल्यापटपमा सेभ गर्दाखेरि एउटा नाम बनाएर कुनै स्पेसिफिक ठाउँमा राखिन्छ भने मैले यहाँ राखेको थिएँ है भन्ने हुन्छ। हो, यो दिमाग पनि त्यस्तै चिज हो कि है। ती पढ्ने कुराहरूलाई हामीले चाहिँ यसरी पढौँ कि त्यो कुनै कुरासित रिलेट गरेर पढ्यौँ भने त्यो कुराले हामीलाई चाहिएको बेला ठ्याक्कै एन्सर दिन्छ, हामीले याद गर्न सक्छौँ क्या। तर ऱ्यान्डमली पढ्यौँ भने ती कुराहरू आउँदैन है। त्यो भएर चाहिँ पढाइलाई कन्टिन्युटी दिनुपर्छ, निरन्तर पढ्नुपर्छ, होइन? तपाईँले दिनमा 2 घन्टै पढ्ने बानी बसाल्नु भएको छ भने पनि 2 घन्टा पढिराख्नुहोस्। आज पढ्यो, 2 दिन पछाडि फेरि पढ्यो, 2 दिन पढ्यो, यस्तो चिजले हुँदैन है। यो चिज भनेको ठग्ने काम हो। त्यो भएर चाहिँ तपाईँको काम, तपाईँ विद्यार्थी हो, तपाईँ लोकसेवा खान आएको हो, लोकसेवामा नाम निकाल्ने, तपाईँले त्यही काम गर्ने। तपाईँले अरू काम गर्नुभयो भने त तपाईँको त्यो प्रायोरिटी होइन भन्ने बुझिन्छ। तपाईँको जे प्रायोरिटी हो तपाईँ त्यही गर्ने हो। त्यो भएको कारणले गर्दाखेरि त्यसलाई छोड्ने होइन है। र अब असफलतालाई हामीले लिँदाखेरि होइन, मैले सकिनँ अथवा चाहिँ भयो, मलाई पुग्यो, मेरो भाग्यमा रहन्छ भन्दै गर्दाखेरि त्यो अन्त्य होइन, त्यसलाई इन्ड भनिँदैन, त्यो लर्निङको पाटो हो भनिन्छ नि। जस्तो तपाईँलाई कुनै सफल व्यक्ति भेटियो भने त्यो सफल हुने कारणहरू उसले धेरै बताउन सक्दैन, तर असफल व्यक्ति छन् भने उसले धेरै कारणहरू बताइदिन सक्छ है। सर्टकटली नाम निस्किएको र दुःख गरेको मान्छेले अथवा धेरै समय पछाडि, धेरै मेहनत पछाडि, धेरै असफलता पछाडि नाम निस्किएको मान्छे छ भने उसले धेरै कुरा सिकाउँछ। त्यो भनेको के हो त भन्दाखेरि असफलता हो है। असफलता भनेको हाम्रो लर्निङ हो। मैले यो बिराएर असफल भएँ, मैले त्यो नगरेर असफल भएँ, होइन? परीक्षामा हुन्छ नि कहिलेकाहीँ म क्वेसन नबुझेर चाहिँ फेल भएँ या नाम निकाल्न सकिनँ, मैले समय व्यवस्थापन गर्न नसकेर गरेन, मैले राम्रोसँग पढेनछु भने यो सबै सिकाइ हो नि त। अनि सिक्दै जाँदाखेरि के गर्नुहुन्छ तपाईँले, एकचोटि तपाईँको समय व्यवस्थापन भएन भने अर्कोचोटि तपाईँले समय व्यवस्थापन गर्नुहुन्छ, अर्कोचोटि तपाईँले राम्रो पढ्नुहुन्छ भनेको हरेक कुरालाई तपाईँले पर्फेक्सनतिर लैजानुहुन्छ भने पक्कै पनि त्यो सिद्धिँदै गर्दाखेरि तपाईँ एउटा पोइन्टमा पुग्नुहुन्छ जहाँ चाहिँ तपाईँलाई सफलता मिल्छ। ढिलो चाँडो आउने कुरा बेग्लै हो, तर मनैदेखि गरिएको छ भने त्यो पक्कै पनि प्राप्त हुन्छ है। त्यो भएको कारणले गर्दाखेरि कसैले होइन हामीलाई चाहिँ ए यसले पनि लोकसेवा निकाल्छ, कहिलेकाहीँ लाग्छ नि होइन, हामीले चाहिँ कसैलाई अन्डरस्टिमेट गर्न सक्दैनौँ होइन, कि यसले सक्दैन त्यसले सक्छ, के आधारमा भन्ने त, कसरी भन्ने, कसैलाई जज कसरी गर्न सकिन्छ? अर्को व्यक्तिको क्वालिटी, अर्को व्यक्तिको चाहिँ नलेज, अर्को व्यक्तिको स्किल होइन, उसको क्षमता हामीले कसरी जज गर्न सक्छौँ? सक्दैनौँ नि त होइन। उसले सक्छ सक्दैन, कस्तो खालको छ भनेर भन्न सकिन्छ त? सकिँदैन नि। त्यो भएर चाहिँ होइन, यसले सक्दैन भनेर कसैले भन्छ भने पनि त्यो च्यालेन्जलाई एक्सेप्ट गर्ने हो अनि उसलाई गरेर देखाइदिने हो। सक्छु होइन, मैले सक्छु भनेर देखाइदिनुपर्छ। त्यो भएको कारणले गर्दाखेरि कसैले के भन्यो भन्नेतिर होइन होइन। त्यो भएर चाहिँ हामीले अरूले भनेको कुराहरूमा चाहिँ डेभिएट हुने होइन, त्यसबाट हामीलाई डिमोटिभेट हुने भन्ने कुराहरू होला, तर त्यतातिर चाहिँ हाम्रो ध्यान हुनुहुन्न भन्ने कुरा चाहिँ त्यो भएर चाहिँ होइन, हिजो लोकसेवा पास गर्नेहरू पनि हामी जस्तै थिए भन्ने चाहिँ हामी लिनुपर्छ। जस्तै अब हामी चाहिँ मोटिभेट हुनको लागि होइन, कहिलेकाहीँ तलको मान्छे हेऱ्यौँ, आफूभन्दा तल्लो स्तरको मान्छे हेऱ्यौँ भने त्यसले हामीलाई के गर्छ त भन्दाखेरि सान्त्वना दिन्छ होइन। एटलिस्ट त्योभन्दा त म ठिक छु नि त होइन। कोही अपाङ्ग मान्छे देख्यौँ भने हामीलाई के मोटिभेसन आउँछ होइन, कम्पेयर गर्ने त होइन, तैपनि के मोटिभेसन आउँछ भन्दाखेरि एटलिस्ट ऊभन्दा त मसँग हात पाखुरा छन् अथवा हात खुट्टा छन्, म गरेर खान सक्छु भन्ने हुन्छ। अनि हामी केही नै गरेनौँ, हामीभन्दा धेरै अगाडि गरेको मान्छे छ भने हामीलाई त्यतातिर अगाडि बढ्नको लागि अग्रसरता मिल्छ है, त्यसले सकेको छ मैले किन सक्दैन भन्ने चाहिँ हुन्छ है। त्यो भएर अगाडि बढ्नको लागि चाहिँ आफूभन्दा माथि निस्किएका मान्छेहरूलाई कम्पेयर गर्ने होइन, अनि सान्त्वना दिनको लागि आफूभन्दा तल्लो लेभलमा भएकासित लिने। तर यो कम्पेयर गर्ने भन्दैमा उनीहरूको पछि लाग्ने भन्ने कुरा चाहिँ होइन होइन। कम्पेरिजन अरूसित हुन सक्दैन, तर तपाईँ मोटिभेसन हुनको लागि चाहिँ त्यसरी कम्पेयर गर्नु खोजेको भनेको अरूले सक्छन्, उसले सक्छ भने मैले किन सक्दैन भन्ने कुरा चाहिँ तपाईँमा आउनु पर्यो है, त्यस्तो खालको आउनु पर्यो। बाँकी चाहिँ कुनै एउटा व्यक्तिको अर्को व्यक्तिसित कम्पेयर हुन सक्दैन, उसका अनेक थरी क्वालिटी होलान्, कसैका कुनै कमजोरी होला होइन, त्यो कमजोरी अर्कोमा नहुन सक्छ। त्यो भएर चाहिँ सबै मान्छे फरक फरक छन्, आफ्नो ज्ञान क्षमता होइन, उनीहरूको कार्यमा फरक फरक छन्। त्यो भएर चाहिँ त्यसरी कम्पेयर गर्न चाहिँ हामी सक्दैनौँ है त। ओके, अब कहिलेकाहीँ हामी पढ्दै जाँदाखेरि होइन हामी थाक्छौँ होला, अथवा चाहिँ हामीलाई चाहिँ भयो भन्ने लाग्छ होला, या चाहिँ हामी डेभिएट हुन्छौँ होला हाम्रो बाटोभन्दा पर। कहिलेकाहीँ हामी चाहिँ साथी सङ्गतले अथवा केही कुराले चाहिँ आफ्नो गन्तव्यभन्दा चाहिँ पर गएर विमुख भएर काम गर्छौँ भने त्यस्तो अवस्थामा चाहिँ मलाई यहाँसम्म कसले पुर्यायो त, किन पुर्यायो त भन्ने कुराहरू, कसको मेहनत हो भन्ने कुराहरू चाहिँ हामी सम्झिनुपर्छ होइन। त्यो आफ्नो आमा बुवाको त्याग, उनीहरूको सपना जसले गर्दाखेरि हामीलाई चाहिँ यहाँसम्म सकि नसकी पुर्याएछन्, गर्नुपर्छ होइन, उनीहरूको नामको लागि पनि गर्नुपर्छ भन्ने चाहिँ भित्रबाट आउनुपर्छ साथीहरू होइन। जब त्यो चाहिँ हामीले याद गर्छौँ, जब त्यो सम्झिन्छौँ, तब हामी केही गर्न सक्छौँ। तर घर छोडेर बाहिर आइसके पछाडि अब अनेक थरी हुन्छन् होइन, त्यतै भुलियो भन्ने त सकिँदैन। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि तपाईँ यदि साँच्चै त्यो लोकसेवाको लागि आउनु भएको छ भने तपाईँ डेभिएट हुनुहुन्न होइन, तपाईँलाई त्यो तपाईँको ट्र्याकभन्दा बाहिर जाने छुट छैन कि तपाईँ जानै सक्नुहुन्न, किनभने तपाईँलाई केही न केही चिजले बाँधेर राखेको छ। त्यो चिज के हो त भन्दाखेरि तपाईँको आमा बुवाको छ, त्यसले बाँधेर राखेको छ, याद आउँछ विशेष। अनि त्यस पछाडि तपाईँले कुनै गलत काम गर्दै हुनुहुन्छ, तपाईँ कर्तव्य विमुख हुँदै हुनुहुन्छ भने तपाईँलाई त्यसले सम्झाउँछ, झल्यास्स गर्छ। अनि तपाईँ फेरि चाहिँ होइन म त गलत गर्दैछु अथवा म चाहिँ बाटोभन्दा बाहिर गइरहेको छु भन्ने चाहिँ आफूलाई फिल हुन्छ। त्यस पछाडि सुधारेर चल्न हिँड्न सकिन्छ। तर फेरि त्यति भइ भइ पनि, त्यो ख्याल भइ भइ पनि हामी चाहिँ त्यसलाई व्यवस्था गरेर अगाडि बढ्छौँ भने त्यो सफल हुन सक्दैन है। त्यो भएर मैले अगाडि पनि भन्छु नि त होइन, सुतेको मान्छेलाई जगाउन सकिन्छ, तर सुते चाहिँ गरेको मान्छेलाई जगाउन सकिँदैन क्या। किनभने सुतेको मान्छे त पुरै अनकन्सियस भएको छ, ऊ निद्रामा छ, उसलाई केही पनि थाहा छैन र उसलाई चलायो भने ऊ जाग्छ। तर जो चाहिँ सुते चाहिँ गरेको छ उसलाई त सबै थाहा छ त, उसलाई निद लागेको छैन नि त, आँखा मात्रै बन्द छ। तर उसले चाहिँ जाग्ने कोसिस गर्दैन, किनभने उसलाई सबै थाहा छ के भइरहेको छ, जाग्ने कि नजाग्ने सब थाहा छ। त्यो भनेको के हो त भन्दाखेरि हामी साँच्चै पढिरहेछौँ कि पढे चाहिँ गरिरहेछौँ, के साँच्चै तयारी गरिरहेछौँ त होइन? आँखा बन्द गरेर होइन, छातीमा हात राखेर हामीले चाहिँ आफैलाई सोध्यौँ भने अरूलाई त ढाँट्न सकिएला होइन। अब घरबाट बुवा मम्मीले फोन गर्नुहुन्छ, अब पढिरहेको छु भन्न सकिएला, तर त्यो फोन राखेपछि के साँच्चै पढिरहेछ त हामीले होइन, त्यस्तो लाग्छ। उहाँहरूले चाहिँ कति दुःख गरेर मेहनत गरेर त्यहाँ पठाउनु भएको छ पढ्न होइन। मेरो छोराछोरीले चाहिँ लोकसेवा तयारी गरिरहेछ, भोलि लोकसेवा चाहिँ अफिसर होला होइन, अधिकृत होला या चाहिँ अर्को कुनै पोस्ट खाला भन्ने चाहिँ उहाँहरूको त्यो सपना छ, अरूलाई सुनाउँदै हिँड्नु भएको छ। अनि हामी चाहिँ यता त्यो कुराहरू बिर्सिएर होइन, त्यो कुराहरूलाई चाहिँ छोडेर अन्तै अन्तै अब अनावश्यक कामहरू गरिरहेछौँ अथवा आफ्नो समय व्यतीत गरिरहेछौँ जसको कुनै अर्थ छैन भने त्यसले चाहिँ के गर्नु होइन, त्यसले गर्दाखेरि हामी के गर्न सक्छौँ होइन? अनि त्यही हो त हाम्रो सपना, हाम्रो बाटो त्यही हो त। त्यो भएर चाहिँ साँच्चै मनैदेखि म यो लोकसेवा खान्छु भनेर आउनु भएको हो कि होइन, मेरो साथीहरू गएका छन् त्यता जाउँ भनेर। त्यो भएर त्यसरी हो भने जस्तै यहाँ खर्च गर्ने पैसा तपाईँ अन्त लगानी गर्नुहोस्, तपाईँको मन छैन भने होइन, त्यो पैसा कमाइन्छ नि त, पैसै कमाउने हो भने होइन। र यहाँ चाहिँ तपाईँले पैसा कमाउने होइन कि, यहाँ इज्जत कमाउने हो होइन। पैसा त जसले पनि कमाउँछ, तर यो लेभलमा काम गरेर यस्तो भएर होइन, त्यो सेतो सर्ट निलो प्यान्ट लागेर अनि त्यो टेबलमा नेम प्लेट राखेर त्यो पैसा मात्रै कमाएको होइन, त्यो इज्जत कमाएको, त्यो मेहनतको फल लिएको, त्यसको छुट्टै मजा हुन्छ होइन। जस्तै हामीले बजारमा गएर मानौँ न सुन्तला, अहिले सुन्तलाको सिजन छ, सुन्तला किनेर खाउँ, त्यसको टेस्ट होइन हामीलाई नर्मल्ली सुन्तला खाए जस्तो लाग्ला, तर तपाईँले आफैले सुन्तलाको बोट लगाएर त्यसको फल चाख्नुभयो भने तपाईँलाई कति राम्रो लाग्ला, किनभने तपाईँको त्यहाँ पसिना छ, तपाईँको मेहनत छ, त्यो मिठो लाग्छ होइन। हो त्यसले गर्दाखेरि जब तपाईँ मनैदेखि मेहनत गर्नुहुन्छ भने त्यसको फल पनि मिठो आउँछ होइन। तर तपाईँले मेहनत गर्नुभएको छैन भने त्यसको फल चाहिँ मिठो हुँदैन। बाटोमा हामीले 500 रुपियाँ भेट्नु र हामीले दिनभरि काम गरेर 500 रुपियाँ कमाउनुमा तपाईँले कमाएको 500को माया चाहिँ बढी लाग्छ, किनभने तपाईँको पसिना बगेको छ। तर तपाईँले त्यो बाटोमा भेटाएको 500 चाहिँ त्यो तपाईँको मेहनत होइन, कहिलेकाहीँ चाहिँ त्यो त्यस्तो बाइलक त्यस्तो भएको हो, त्यसमा चाहिँ तपाईँको मेहनत छैन भने त्यसको माया तपाईँलाई लाग्दैन। तपाईँले नचाहिने काममा खर्च गरेर त्यो 500 एकछिनमै सिधाइदिनुहुन्छ। तर तपाईँले मेहनत गरेर कमाएको 500लाई तपाईँले यति विचार गरेर खर्च गर्नुहुन्छ नि कि हरेक रुपियाँले तपाईँलाई म्याक्सिमम् सन्तुष्टि दिन सकोस् भन्ने हुन्छ। त्यो भनेको law of diminishing marginal utility हो। अब नयाँ साथीहरूलाई म फेरि पढाउँछु, पुरानो साथीहरूलाई चाहिँ रिकल गराए जस्तो पनि हो। कहाँ लागु हुन्छ भन्दा यहाँ पनि लागु भयो नि त साथीहरू होइन। त्यो भएर तपाईँ के का लागि आउनु भएको भन्ने कुरा चाहिँ तपाईँले बिर्सिनु भएन साथीहरू होइन। म यसको लागि नै आएको हो भन्ने हो भने तपाईँ कहिले पनि कर्तव्य विमुख हुनु होइन। तपाईँ आफ्नो बाटोमा चाहिँ सधैँ रहिरहनुहुन्छ। तर तपाईँलाई कुनै सङ्गतले, घरकाले ए लोकसेवा पढ, सबैले पढाएका छन्, सबैले नाम निकालेका छन्, तर तपाईँको इन्ट्रेस्ट छैन भने त्यहाँ लाग्न सक्नुहुन्न, कहिले पनि सकिँदैन। र त्यतातिर समय खेर फाल्ने पनि होइन साथीहरू। एउटा राम्रो सजेसन होइन, तपाईँलाई भित्रैदेखि त्यो मन छैन भने त तपाईँ जबरजस्ती गर्ने होइन नि त। तपाईँलाई जहाँ मन छ तपाईँ त्यहाँ काम गर्ने, किनभने मनैदेखि गरेको काम बल्ल सफल हुन्छ। अरूले भनेको, कसैले गाली गरेर पठाएको र कसैलाई देखेर उसको ललैमा लागेर गरेको, त्यो भएको कारणले गर्दाखेरि कहिलेकाहीँ हामी कर्तव्य विमुख हुने भइयो भने हाम्रा बुवा आमाको चाहिँ हात खुट्टा सम्झिउँछ साथीहरू, तिनी खोरा परेका, चिरा परेका होइन, अझै पनि लाग्छ मेहनत गर्नुमा चाहिँ कसका लागि हो त? किन उहाँहरूलाई त आफूलाई गरेर त्यो तपाईँहरूलाई चाहिँ ल गरिखा भनेर छोडिदिए भए त हुन्थ्यो, किन अहिलेसम्म पछि लाग्नु पर्ने हाम्रो पछाडि, किन हामी माथि खर्च गर्नुपर्ने, के पाउने? हामीले केही पनि दिन सक्दैनौँ साथीहरू। एउटा नाम र एउटा खुसी, त्यो बाहेक केही दिन सक्दैन, भाडा केही पनि तिर्न सक्दैन। तर त्यो पनि धेरै ठुलो चिज हो दिन सकियो भने है। त्यो भएर चाहिँ एटलिस्ट कहिलेकाहीँ हामी बाटोभन्दा बाहिर गइरहेछौँ, डेभिएट भइरहेछौँ भने हामीले यो कुरालाई चाहिँ एकदमै सम्झिनुपर्छ होइन। यी कुराहरू कल्पना गर्नुहोस् आँखा चिम्म गरेर, यस्तो भइदियो भने कति राम्रो हुन्थ्यो होला भनेर। अनि चाहिँ तपाईँले फेरि के गर्नुहुन्छ, तपाईँ मोटिभेट भएर त्यो लाइनमा आउनुहुन्छ अनि निरन्तर हुन्छ। निरन्तर हुँदा हुँदै हामी सफल भइन्छ होइन, अगाडि बढिन्छ। त्यस पछाडि त तपाईँ त्यहाँ आइसके पछाडि गर्नुहोस् न, अब तपाईँलाई के के मन लागेको छ ती काम गर्नुहोस् होइन। तर जुन समयमा जे गर्नुपर्ने हो त्यो त्यही समयमै गर्नुपर्छ है। जस्तो अब म 35 वर्ष पछाडि अधिकृत लड्छु भनेर अनि चाहिँ दिनरात अन्डरग्राउन्ड भएर मेहनत गरेर हुन्छ त? हुँदैन नि त। 35 वर्षभित्रै गर्ने हो नि त जे पनि, र बाँकी काम त्यस पछाडि गर्नुहोस् न होइन। त्यो भएर चाहिँ समय हो साथीहरू, समयलाई चिन्नुपर्छ।
र यस पछाडि चाहिँ हाम्रो दिमागमा आउँछ होइन, मेरो अगाडि चाहिँ कृषि विकास अधिकृत भनेर लेख्ला अथवा चाहिँ सहायक पाँचौँ लेख्ला, चौथो लेख्ला होइन। त्यो टेबलमा त्यो देख्दाखेरि कुर्सीमा बस्दाखेरि कस्तो फिल हुन्छ हो, त्यो कल्पना गरेर के गर्छौँ त हामी फेरि होइन, म चाहिँ ट्र्याकभन्दा बाहिर गइरहेको रहेछु अथवा मैले चाहिँ नगर्नुपर्ने काम गरिरहेको रहेछु भनेर हामी फेरि लाइनमा आउन सक्छौँ र फेरि पढाइ गर्न सक्छौँ है। त्यो भएर चाहिँ अलिकति यी कुराहरू कहिलेकाहीँ हामी बाटो बिराइरहेको हुन्छ नि त होइन। त्यो धेरै कुराहरू हुन्छ साथीहरू, उमेर पनि हो होइन, साथी सङ्गत पनि हुन्छ, अरूले गरेको देखेर रहर पनि लाग्छ होइन। सबै कुरा गर्न सकिँदैन, सबैको अवस्था चाहिँ राम्रै हुन्छ भन्ने छैन। त्यो भएको कारणले गर्दाखेरि हामीले आफ्नो अवस्था बुझेर होइन, घाँटी हेरेर हाड निल्ने भन्छ नि त होइन, त्यही हिसाबले चाहिँ हामी लाग्ने हो। त्यो भएको कारणले गर्दाखेरि लागिराख्यो भने समय चाहिँ म भन्न सक्दैन साथीहरू, कसैको छिटो आउँछ कसैको ढिलो आउँछ, तर सफल भइन्छ। त्यो चाहिँ मनदेखि लाग्ने है। त्यो भएर चाहिँ ओके। अब कहिलेकाहीँ हामी भन्दाखेरि होइन 10-12 घन्टा पढ्न नसकिएला भन्ने कुराहरू हुन्छ होइन। म पनि त्यो मान्दैन, कहिलेकाहीँ 10-12 घन्टा 18 घन्टा पढ्नुपर्छ, मैले त्यस्तो चाहिँ कन्सेप्ट राख्दिनँ। तर यो हाइलाइटेड लाइन चाहिँ मैले चाहिँ एकदमै ख्याल गर्छु। जति पढिन्छ त्यो चाहिँ नियमित हुनुपर्छ र त्यो चाहिँ इफेक्टिभ हुनुपर्छ। इफेक्टिभ रिडिङ भनेको त्यो छ है। 10-12 घन्टा पढ्नुभयो तर डुङ्गा जस्तै पढ्नुभयो, त्यसको अर्थ के हुन्छ? तपाईँलाई यादै छैन त के सिद्धियो, हिजो के पढाएको थियो थाहा छैन। तर तपाईँले के गर्नुभयो त भन्दाखेरि 2-3 घन्टा पढ्नुभयो, तर त्यो पढाइ तपाईँको निरन्तर रह्यो, सधैँभरि रह्यो तपाईँको इक्जामसम्म। तर एउटा इक्जाम होइन नि फेरि साथीहरू, इक्जाम त लगातार हुन्छ, सबै इक्जामलाई एउटै सिलेबस छ, के छ समस्या? छैन नि त। अलिकति डाटा चाहिँ हामीले कुन प्रदेशको हुँदा के डाटा पढ्ने भन्ने कुरा त्यही फरक होला, बाँकी कन्टेन्ट त एउटै छ। मैले तपाईँलाई इकोनोमिक्स पढाउँला, सोइल पढाउँला, एक्सटेन्सन पढाउँला होइन, ती सबै कुरा त एउटै छ नि त साथीहरू। अलिकति फरक के हुन्छ, त्यसमा केही नयाँ डाटा आएको होला या परीक्षामा नयाँ तरिकाले नयाँ खालको केही सोधेको होला, त्यही फरक होइन भने सिलेबस त लगभग एउटै छ। त्यो भएर यो पढाइ तपाईँले एकचोटि राम्रोसँग पढ्नुभयो भने तपाईँले वर्षौँ वर्ष याद हुन्छ नि त, अनि वर्षौँ वर्ष काम लाग्छ। त्यो भएर चाहिँ एउटा पढ्यो अनि त्यो सिद्धियो, अर्कै सिलेबसमा गएर फेरि अर्को पढ्यो भन्ने त हाम्रो पढाइ छैन नि त। एउटा सजिलो चाहिँ त्यो छ क्या, एउटै पढाइले हामीले सबै खालका इक्जामहरू क्र्याक गर्न सक्छौँ। अनि त्यही पढाइलाई कन्टिन्यू गर्न सकियो भने त 3-4वटा इक्जाम दिन्छ, 3-4वटा इक्जाम दिँदाखेरि त एउटा त कसो नपर्ला त, पर्छ होइन। त्यो भएको कारणले गर्दाखेरि कति पढिन्छ भन्दा पनि कसरी पढिन्छ भन्ने कुरा चाहिँ ठुलो हो। त्यो भएर निरन्तरता दिनु साथी होइन। यहाँ चाहिँ यसैलाई हामी निरन्तरता इन्टु सानो प्रयास होइन, सानो प्रयास भनेको 2-3 घन्टा इन्टु निरन्तरता गर्दा ठुलो सफलता। त्यो भनेको सानो सानो हुँदै अब एकैचोटि हामी 3-4 खुड्किला छोडेर माथि सिँढी चढेर माथि टपमा पुगौँला भन्ने हुँदैन होइन। बिस्तारै बिस्तारै एउटा दुईटा तिनवटा चारवटा खुड्किलो गर्दा गर्दै सहज रूपमा जान सकिन्छ। समय लाग्ला तर सहज रूपमा जान सकिन्छ र पुगिसके पछाडि फर्किनु नपरोस् भन्ने हो कि साथीहरू है। जहाँ पुगिन्छ त्यहाँबाट फर्किनु नपरोस् भन्ने कुरा। कहिलेकाहीँ हामी तयारी गर्दै जान्छौँ, बिचमा पुग्यौँ, त्यस पछाडि चाहिँ छोडिदियौँ अथवा मैले सकिनँ भन्यो भने अब के गर्नुहुन्छ? पछाडि फर्किनलाई त तपाईँ आधा बाटो पुगिसक्नुभयो, अगाडि बढ्नलाई तपाईँ उठेर धुलो टक्टेकाउन खोज्नु भएको छ। जति समय तपाईँ पछाडि फर्किएर जिरोबाट अर्को सुरु गर्न लाग्छ नि, त्यतिमा त हामी अगाडि पुगिसक्छौँ त। त्यो भएर उठेर धुलो टक्टेकाउनुपर्छ भनेको एक दुईटा इक्जाम दिँदै गर्दाखेरि सफल भइएन भने पनि केही छैन, धुलो टकटक्याउने अनि लाग्ने लर्निङ हो त्यो होइन। मैले कहाँनिर चाहिँ बिगारेछु त भनेर खोज्ने हो, अनि त्यो आइडेन्टिफाई भयो भने अनि सफल भइन्छ होइन। तर तपाईँले चाहिँ कहाँनिर बिगार्नुभयो, केले गर्दा भएन भनेर नहेर्ने अनि फेरि पढ्दै जाने भने फेरि त्यही मिस्टेक आउन सक्छ। त्यो मिस्टेक बार बार गर्नुभयो भने त हामी सक्दैनौँ होइन, त्यो बेवकुफी हुन्छ। नयाँ नजानेको कुराहरू आउँछन्, चुनौती हुन्छन्, त्यसलाई चाहिँ हामी गल्ती गरियो भनिँदैन, त्यो लर्निङ हो, सिकाइ हो। र त्यही कुरा बार बार हामीले मिस्टेक गर्छौँ भने त्यो चाहिँ हाम्रो बेवकुफी हो, किनभने हामीले त्यसलाई वास्ता गरिरहेको छैनौँ भन्ने। त्यो भएको कारणले गर्दाखेरि ती कुराहरूमा चाहिँ अलिकति ध्यान दिनु पर्यो साथीहरूले, है त। जे जे मिस्टेकले हामीलाई चाहिँ रोकिरहेछन् त्यो मिस्टेकहरूलाई हामीले पन्छ्याउँदै जानुपर्छ है। डक्टरकोमा किन गइन्छ? रोग निको पार्न गइन्छ नि त। रोग पालिराखेर स्वस्थ भइन्छ त? भइँदैन नि। आफूलाई जे चिजले घाटा लागेको छ त्यो त हटाउँदै जाने हो नि त। मलाई यो यो कुराले समस्या पारेछ भनेपछि ती साइड लाउने हो अब्सट्याकलहरूलाई। त्यो समस्यै लिएर हिँडेर सफल भइन्छ त? भइँदैन नि त। त्यो भएको कारणले गर्दाखेरि आफूसँग भएका समस्याहरूलाई चाहिँ पन्छाउँदै जाने, कम गर्दै जाने, अनि बल्ल अगाडि बढ्न सकिन्छ है त। त्यो भएको कारणले गर्दाखेरि लोकसेवा परीक्षा कठिन चाहिँ हो होइन, किनभने यहाँ पास गरेर मात्रै पुग्दैन। तपाईँ हामी जस्तै हजारौँ विद्यार्थीहरूले पढ्छौँ, हजारौँ विद्यार्थीहरू त्यसमा लागिरहेको हुन्छौँ, तर कसले सकिरहेछ त होइन? मैले सक्दैन भन्दा कसले सकिरहेछ? सक्ने त फेरि हाम्रो छेउमै बसेको विद्यार्थी हो नि अर्को, होइन? त्यही बेन्चमा बसेको, त्यही क्लास लिएको अर्को विद्यार्थी हो, त्यसले सक्छ, मैले सक्दैन। त्यही क्लास लिइरहेछ, त्यही टिचरकै लिइरहेछ, होइन? त्यही समयमै लिइरहेछ। र त्यसले मात्रै म्याटर गर्यो त, तपाईँले कहाँ पढ्नुहुन्छ, कोसँग पढ्नुहुन्छ भन्ने कुराले म्याटर गर्यो त? गरेन नि साथीहरू। त्यो कुरालाई तपाईँले कसरी लिनुभयो, तपाईँले त्यसमा कति थप्नुभयो, अर्कोले कति लियो, अर्कोले कति थप्यो, त्यो कुरा इम्पोर्टेन्ट छ नि साथीहरू, होइन? त्यो भएको कारणले गर्दाखेरि त्यस्ता कुरा भन्दा पनि तपाईँले अब के पत्ता लगाउनु पर्ने भन्दा म कहाँ छु, म कहाँ पुग्ने हो, त्यो बिचको ग्याप छ नि साथीहरू, त्यो दूरी कम गर्दै जाने हो कि तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ कहाँ पुग्ने हो, अनि बिच बाटो कति रह्यो त, होइन? जब हामीले त्यो ग्याप आइडेन्टिफाई गरेर ग्याप फुलफिल गर्छौँ अनि बल्ल हामी डेस्टिनेसनमा पुग्छौँ। त्यो भएको कारणले गर्दाखेरि परीक्षा कठिन छ होइन, पास गरेर मात्रै पुग्दैन, अरूभन्दा एक्स्ट्रा हुनुपर्छ, तर असम्भव भन्ने होइन फेरि, किनभने हामी तीभन्दा राम्रा पनि छौँ, हाम्रो अरू राम्रो क्वालिटी पनि छ नि त हामीसित। म पढ्न सक्छु, म मेहनत गर्न सक्छु, म चाहिँ त्यो सानोतिनो कुराले डेभिएट हुँदिनँ, म एक दुईवटा कुरामा हरेस खाँदैमा मैले छोड्दिनँ, त्यो आफ्नो क्वालिटी हो, त्यही क्वालिटीले हामीलाई अगाडि बढाउँछ। त्यो भएको कारणले गर्दाखेरि आत्मविश्वास हुनुपर्छ साथीहरू है। म सक्छु, म गर्छु भन्ने आत्मविश्वास भयो अनि लक्ष्य स्पष्ट भयो र तपाईँले मेहनत इमान्दार गर्नुभएको छ। अघि मैले भने नि त, घरबाट बुवा आमाले फोन गर्दाखेरि के गरेछ भन्दाखेरि अब आमाको काम त पढाइ सोध्ने हुन्न, खाना खायो, सन्चो बिसन्चो होइन, त्यो छुट्टै माया छ। अनि बुवाको के हुन्छ, के गरिरहेछ पढाइ, सबैले एउटै सोधे त अर्को कसले सोध्ने त होइन। त्यो भएर आफ्नो फ्याक्टर हुन्छ कि बायोलोजिकल्ली नै त्यो मेल फिमेल त्यसरी बनाएको हो होइन। त्यो भएर चाहिँ पढिरहेछस् भन्दाखेरि अँ पढिरहेछु, त्यो फोन राखिसके पछाडि नरमाइलो फिल हुन्छ नि कति बेला, जति बेला हामीले चाहिँ झुटो बोलिरहेको फिल गर्छ, ओहो म त घुम्न गएको थिएँ अथवा मैले पढेको छैन तर झुट बोल, ठिक छ त्यहाँ त झुट बोलियो, तर आफूलाई सकिन्छ त? सकिँदैन, आफैलाई ढाँट्न सकिँदैन र त्यसले कहाँ पुगिन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि त्यो गलत चिज हो। हामी त्यसको लागि आएको होइन, हामी त्यसको लागि चाहिँ बनेको होइन है। हामी चाहिँ लोकसेवाको लागि बनेको हो भने हामी त्यसरी झुट बोल्न सक्दैनौँ। बाआमालाई एकछिनलाई खुसी बनाएर जिन्दगीभरि धोकामा राख्न सक्दैन, तर एकछिनलाई दुखी बनाएर जिन्दगीभरि सुखी राख्न त सक्छौँ। भनेको समय लाग्ला, मेरो छोराले तयारी गर्दैछ तर अझै निस्किया छैन है, एउटा होप हुन्छ नि त, 1-1.5 वर्ष लाग्ला, 6 महिना लाग्ला, 2-3 वर्ष लाग्ला, तर त्यो 2-3 वर्षको तयारीले तपाईँले चाहिँ जिन्दगीभरलाई एउटा नाम राख्नु पर्यो नि त, गर्ने कुरा गर्न सक्नु पर्यो नि त, होइन? त्यो भएको कारणले गर्दाखेरि एकछिन दुःख पर्दैमा, एकछिन दुखी हुँदैमा के हुँदैन, बाँकी जीवन त शानदार छ, क्लियर छ होइन। त्यो भएको कारणले गर्दाखेरि लक्ष्य स्पष्ट राख्नु साथीहरू, म यो खाने हो, जसरी भए पनि खाने हो, जसरी भए पनि म चाहिँ सेतो सर्ट निलो प्यान्ट लाउने भन्ने हुन्छ भने मेहनत चाहिँ इमान्दार तरिकाले गर्नुपर्छ, आफैलाई ढाँट्न सकिँदैन। म साँच्चै लोकसेवा पढिरहेको छु भन्ने चाहिँ फिल हुनुपर्छ, खुसी पनि लाग्छ। कहिलेकाहीँ तयारी नगरे, अघि मैले 500 को कुरा गरेँ, त्यस्तै तयारी नगरेर तपाईँलाई चाहिँ फेल भइयो भने दुःख लाग्दैन, किनभने पढाएको थिइनँ निस्किएन भन्ने हुन्छ। तर मेहनत गरेर निकाल्न सक्नु भएन भने दुःख लाग्छ, किनभने त्यहाँ त खर्च भएको छ नि त आफ्नो मेहनत है। त्यो भएको कारणले गर्दाखेरि लक्ष्य स्पष्ट राख्नुहोस्, मेहनत इमान्दार गर्नुहोस्। त्यति गर्नुभयो भने तपाईँ सफलताबाट टाढा हो। सफलता पछि पछि आउँछ है, पछि पछि आउँछ। त्यो भएर सकिन्छ, हामीले नै सक्ने हो, अहिले नै गर्ने हो होइन। मैले अगाडि भने, मैले 35 वर्ष पछाडि लोकसेवा तयारी गर्छु भनेर सक्दिनँ कि, किनभने म एलिजिबलै भएन त। जति गर्ने हो 35 भित्रै गर्ने हो नि त। त्यो भएको कारणले गर्दाखेरि समय हो, त्यो समय चिन्नुपर्छ र समयमा जो काम गर्नुपर्ने त्यो गरियो भने बाँकी अरू काम त पछि गरे पनि हुन्छ। तपाईँलाई अहिले मोबाइल चलाउन एकदमै जरुरी छ, अहिले घुम्न एकदमै जरुरी छ, अहिले फिल्म हेर्न एकदमै जरुरी छ, अहिले मेला घुम्न एकदमै जरुरी छ। भोलि हुन्न तिनी होइन, भोलि फिल्म हेर्न पाइँदैन, भोलि मेला घुम्न पाइँदैन, त्यस्तो त छैन नि। त्यो त भोलि गरे पनि हुन्छ नि। तर तपाईँले भोलि परीक्षा दिन पाउनुहुन्न, आजको परीक्षा तपाईँले आजै दिनुपर्छ। त्यो भोलि आउँदैन, त्यसरी आउँदैन। या तपाईँ भोलिको लागि इलिजिबल नहुन पनि सक्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि समय चिन्नौ साथीहरू है, किनभने हामी पनि त्यस्तै दुःख गर्दा गर्दै, असफलता झेल्दा झेल्दै होइन, मैले पनि धेरै असफलता झेल्या हो, झेल्दा झेल्दै सफल भएर खुसी लाग्छ होइन, बिर्सिए जस्तो लाग्छ अहिले सम्झियो भने त दुःख लाग्छ, तर त्यो असफलतापछि जो एचिभमेन्ट भयो नि त्यसले सबै बिर्साइदियो क्या फेरि। त्यो भएको कारणले गर्दाखेरि मेहनतको अर्को कुनै सर्टकट छैन भनेको हामीले चाहिँ कुनै सर्टकट खोज्छौँ भने त्यो मेहनतको लागि सर्टकट छैन, मेहनत गर्नै पर्छ, तर त्यो मेहनतले चाहिँ पक्कै सफल बनाउँछ। त्यो भएको कारणले गर्दाखेरि हाम्रा खराब बानीहरू, खराब आदतहरू त्यसलाई चाहिँ छोडौँ र इमान्दार भएर लागौँ, एक दिन सफल भइन्छ साथीहरू है।